देख्नुहुन्छ यहाँ अहिले सूचना दिएर देखेर भत्काइएको जुन झ्यालहरू छ त्यो पुनः टालेको त तपाईँले देख्न सक्नुहुन्छ नि त। यो त अटेरीपनको पराकाष्ठा हो जस्तो लाग्छ मलाई।
भनेको तपाईँहरूले सूचना दिएपछि, उर्दी जारी गरेपछि भत्काइए झैँ गरियो र फेरि तपाईँहरू गएपछि झ्याल लगाएर भाडा खान सुरु गरे।
आशा चाबीले त म स्ट्यान्ड फेरि क्यामेरा लिएर आउँछु।
घिसिङ जो एमाले नेता हुनुहुन्छ र यसै गरी इन्द्र चामलिङको घर हो यो। र यो क्षेत्रमा इन्द्र चामलिङले मात्रै 6वटा भन्दा यस्ता धेरै घर टहराहरू बनाएका छन् र मासिक रूपमा लाखौँ भाडा उनले असुल्दै आएको हामीले यस अघि नै करिब 3 महिना अघि नै खुलासा गरेका थियौँ।
आशा चाबीले त म स्ट्यान्ड फेरि क्यामेरा लिएर आउँछु।
बाबा अल्फा 44 अल्फा बाहिर हुनुहुँदो रहेछ, मैले आउँदै हुनुहुन्छ। ठ्याक्कै त्यो डोजरमा आउनु भनौँ।
सबै माथि पिलर छ नि हेर त,
तर धेरै सानो पिलर हुन्छ।
पिलर छ नि हेर। होइन त्यसले के फरक पर्दैन त्यसो, यो तार चाहिँ अफ गरेर आउनु पर्छ।
त्यसलाई लाइन सटडाउन गरेर लाइनले त
यहाँबाट उता जान्छ नि, उता गएर यहाँबाट हान्ने कि मिलाएर ड्यामेज गर्ने हेर न, यो बिल छ, पिलर छ जस्तो लाग्छ मलाई।
झ्याल झ्यालबाट तान्नु, झ्याल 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 तान्नु।
पिलर छ हेर, त्यो पिलर हेर न अहिले।
यो अहिले पछि बनेकोमा पिलर आयो, उतातिर चाहिँ ठिकै छ।
यहाँ हिर्काँदै यहाँ नेपाल पर्दैन, त्यो तान्ने त्यो ढोका झ्याल तानिदिन्छु, ढोकालाई म तानिदिन्छु।
पहिला झ्याल झ्याल तान्ने नि त।
ल एकजना तान्ने मान्छे त्यहाँ राख्नु पर्छ, त्यो तान्ने
अहिले त अन्त यहाँबाट भनिरहेको छु, उसले त खालि कम्युनिकेट गरिरहेको छ, मैले भनिरहेको छु।
यहाँबाट उठाउनु पऱ्यो।
तपाईँहरू आइहाल्नु पछाडि। पछाडि आउने डोजर आउनु। बस्ने है।
भाइ
अतिक्रमित संरचनाहरू सबै हटाउने
आयो फेरि अर्को डोजर। यतिखेर अर्को पनि डोजर आइसकेको छ।
डिसी जो एमाले नेता हुनुहुन्छ र यसै गरी इन्द्र चामलिङको घर हो यो। र यो क्षेत्रमा इन्द्र चामलिङले मात्रै 6वटा भन्दा यस्ता धेरै घर टहराहरू बनाएका छन् र मासिक रूपमा लाखौँ भाडा उनले असुल्दै आएको हामीले यस अघि नै करिब 3 महिना अघि नै खुलासा गरेका थियौँ। महानगरपालिकाले ताकेता गर्न सुरु गरेको थियो र अन्तत डोजर चल्न सुरु गरेको छ। सार्वजनिक जग्गा खाली गराउने क्रम सुरु भएको छ र यो डोजर चलाउने क्रम निरन्तर रूपमा यो क्षेत्रका घर टहराहरू नभत्काएसम्म चलिरहने जानकारी हामीले प्राप्त गरेका छौँ। र हामी यहाँलाई यो क्षेत्रको विषयमा केही अलिकति जानकारी गराउन चाहन्छौँ। 2021 सालको नापी नक्सा अनुसार यो क्षेत्रमा यहाँ जहाँ डोजर चलिरहेको छ यो क्षेत्रमा पहिला धोबी खोला बग्ने गर्दथ्यो र धोबी खोला बग्ने क्षेत्र जुन नदी उकास जमिन समेत भनेर चिनिन्छ यो क्षेत्रमा यसरी सार्वजनिक जग्गा अतिक्रमण गरेर घर टहरा बनाएर लामो समय
किन हेर्नु पर्यो, ए फरक पर्छ थाहा छैन उनीहरूले।
मिलेर नै उनीहरूले सबै गर्ने आँट गरे भनेर धेरैले टिका टिप्पणी समेत गर्दथे। तर अहिलेसम्म यो क्षेत्रमा डोजर चलाउने आँट भने कसैले
त्यसपछि हाम्रो प्राविधिकको जति जानुपर्ने त्यो सबै हामी एरिया क्लियर गर्छौँ।
जस्तो यो क्षेत्रमा कतिवटा घर भत्काउनु पर्ने रिपोर्टले देखाएको छ।
अब मलाई जहाँसम्म लाग्छ अहिले फर्स्ट चरणमा चाहिँ मलाई प्राविधिकले यहाँसम्म भन्नुभएको छ, जुन अर्को घर छ त्यो घर छ त्यसपछि फेरि उहाँले मलाई भन्नुहुन्छ, त्यसपछि हामी अगाडि बढ्छौँ।
तर केही घरहरू चाहिँ जसको यहाँ चाहिँ लाल पूर्जा छ, तिरो तिरिराखेका छन्, त्यस्ता घरहरू पनि तपाईँहरूले भत्काउन लाग्नु भनेर गुनासो गर्दै रुँदै हिँडिराखेका स्थानीयहरू पनि छन्।
होइन, यसो हेर्नुहोस्, हामीलाई अरू कुरा थाहा भएन, हामीले हेर्ने भनेको चाहिँ नापीको प्रक्रिया हो। हाम्रो प्राविधिक यहीँ हुनुहुन्छ, नापीको नापी अधिकृत पनि यहीँ हुनुहुन्छ। उहाँहरूले जुन जहाँ जहाँ लाउनु भएको छ त्यो चाहिँ हामीले भत्काउने हो। त्यो सबै चाहिँ क्लियर भएर, सबै नापजाप गरेर क्लियर भएर जो जसको सुकै भएर त्यो सार्वजनिक जग्गामा पर्छ, सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएको संरचना हो भनेर डिक्लेयर भइसकेको संरचनाहरू हामी भत्काउँछौँ।
जस्तो ती चाहिँ कुन कुन हो त ती घर क्लियर भइसकेका छैन।
देखिरहनु भएको छ, देख्नै भएको छ। अहिले हामी त्यो अर्को टावर छ, त्यो पनि अगाडि छ, त्यो सबै
त्यो अगाडि देखिएको 8 तले एउटा घर छ, त्यो कति क्षेत्र पर्ने हो तपाईँहरूलाई जानकारी छ?
अब मलाई अघि भनिएअनुसारबाट अब अहिले हामी क्लियर गर्छौँ। त्यो चिनो त्यहाँ छ, त्यो यतापट्टि जुन कर्नर जुन भाग छ, त्यो भाग
त्यहाँ कतिपय व्यक्तिले के भन्यो भने हामीलाई बिना सूचना डोजर चलाइयो भन्ने सम्मका आरोपहरू लगाए।
होइन, त्यो गलत कुरा हो। हामीले पटक पटक माइकिङ गरेको, पटक पटक उहाँलाई सम्झाएको, माइकिङ गरेर सामान हटाउनुहोस् भनेको, उहाँले अटेर गरेर बिचमा एकचोटि उहाँहरूले आफै पनि भत्काएको देख्नुहुन्छ। त्यो भत्काएको ठाउँमा पुनः फेरि झ्यालहरू राख्नु भएको छ। पुनः हामीले सूचना दिएर देख्नुहुन्छ, यहाँ अहिले सूचना दिएर देखेर भत्काइएको जुन झ्यालोहरू छ त्यो पुनः टालेको त तपाईँले देख्न सक्नुहुन्छ नि त। यो त अटेरीपनको पराकाष्ठा हो जस्तो लाग्छ मलाई।
भनेको तपाईँहरूले सूचना दिएपछि उर्दी जारी गरेपछि भत्काइए झैँ गरियो र फेरि तपाईँहरू गएपछि झ्याल लगाएर भाडा खान सुरु गरे
अब भाडाको कुरा त भएन, मलाई थाहा भएन, तर यो पुनः संरचना बनाएको देखियो,
र ती भत्काउने क्रम अब तपाईँहरूको आज दिनभर, आज नभ्याए भोलि पनि चल्छ
चलिरहन्छ। हाम्रो आदेश अनुसार र त्यो डिमार्केसन अनुसार, कार्यालयको निर्णय अनुसार।
भइरहेको छ। यो गेट डोजर लगाएर भत्काइसकिएको छ र यो इन्द्र चामलिङको घर हो जुन तपाईँले देखिरहनु भएको छ। यो क्षेत्रमा भिआइपी भूमाफियाहरूले कब्जा जमाएको र 8 रोपनीभन्दा धेरै क्षेत्रफल उनीहरूले कब्जा गरेर घर टहरा बनाउँदै लाखौँ रुपियाँ मासिक भाडा असुल्दै आएको हामीले खुलासा गरेका थियौँ। महानगरपालिकाले पटक पटक ताकेता गरेको थियो, सूचना जारी गरेको थियो भत्काउनका लागि भनेर, तर महानगरपालिकाको सूचनालाई अटेर गर्दै यसरी बसेका व्यक्तिहरूको घरमा डोजर चलाउन सुरु गरेको छ। सार्वजनिक जग्गा अतिक्रमण गरेर जुन तरिकाले बसेका थिए, भाडा खाँदै आएका थिए, उनीहरूको घरमा यसरी डोजर चल्ने क्रम सुरु भएको छ। हामी यो ताजा दृश्य देखाइरहेका छौँ, तपाईँ प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। काठमाडौँको धोबी खोला क्षेत्रको यो दृश्य हो र यो क्षेत्रको ताजा दृश्य देखाइरहेका छौँ। र हामी अलिकति यहाँलाई जानकारी गराउन चाहन्छौँ दर्शकहरू, खास गरी यो